सिन्धुलीको घ्याङलेख गाउँपालिका वडा नम्बर 4 को सिमलेमा नेवार समुदायको कुलपूजाको बेला उपयोग गर्न भवन निर्माण गरिएको छ। वडा कार्यालयको आर्थिक सहयोगमा भवन निर्माण भएपछि सिमलेका नेवार समुदायहरू हर्षित भएका छन्। विगतमा भवन नहुँदा खुल्ला ठाउँमा नै कुलपूजा गर्दै आएका यहाँका नेवार समुदाय अर्को पटकदेखि नयाँ भवनमा कुलपूजा गर्ने तयारीमा छन्।
यो चाहिँ अहिले दिवाली ट्रस्ट भवन बन्दैछ। हाम्रो नेवार समुदायको चाहिँ कुल पूजा गर्ने ठाउँ हो यो। वडाबाट चाहिँ विनियोजित 3 लाख बजेटबाट यो अब निर्माण भइरहेको छ। निर्माण भन्दाखेरि पनि यो यसलाई के स्तर उन्नति भनौँ न। हाम्रो यो जस्ट कुल पूजा गर्नुको लागि मात्रै हो। कुल पूजा गरेर चाहिँ आराम गर्ने, यहाँ बसोस खाने, त्यसको लागि चाहिँ प्रयोग हुन्छ यो। यो हाम्रो अब जेठमा पर्छ, सिठीमा पर्छ हैन। र अब वर्षैपछि हुन्छ भन्ने पनि छैन। अब दाजुभाइहरू एउटा घटना भयो भने एक साल रोकिन्छ। हाम्रो नेवारको एउटा चलन त्यो छ। त्यो कारणले कहिले 2 वर्ष, 3 वर्ष, कहिले लगातार वर्षैपछि पनि हुनसक्छ। सजिलो, एकदमै सजिलो हुन्छ। पानी परेको बेलामा पनि आराम गर्न पाइयो होइन। भोज भतेर खाँदाखेरि पनि डिस्टर्ब भएन। त्यो एकदम राम्रो छ।
घ्याङलेख गाउँपालिका वडा नम्बर 4 कै चौकी डाँडामा तामाङ समुदायको धार्मिक पाठपूजाको लागि गुम्बा बनाउने काम पनि धमाधम भइरहेको छ। यो वर्ष प्राप्त 10 लाख रुपैयाँ बजेटले गुम्बा भवनको भुइँढलान र पिल्लरहरू ठडाउने उपभोक्ता समितिको योजना छ। वर्षेनी बन्ने बजेटबाट वडाका सबै धर्म, समुदाय, जातजातिलाई समेट्ने योजनाहरू बनाएर काम गरिएको घ्याङलेख गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अमृत वाइबा बताउनुहुन्छ।
हामीले चाहिँ अब सानोतिनो गुम्बाहरू मर्मत गर्ने होइन, सानोतिनो सक्ने निर्माण गरिदिने त्यस्तो चाहिँ भएको छ। यहाँ सबै जातिको लागि प्राय चाहिँ यहाँ नेवार र तामाङ हो, प्राय नेवार र तामाङले बुद्धिस्ट मान्ने हो। त्यसो भएको हुँदा अलि चाहिँ यो गुम्बाहरू नै बढी निर्माण भएको छ।
गुम्बाहरू नै बनाउनु भएको छ।
गुम्बा नै बनायो।
अरू समुदायहरू?
सानोतिनो मन्दिरहरू पनि बनाएको छ सर। कालीखोलातिर मन्दिर बनाएका छन् होइन। अब यो यता चाहिँ बेलबोर्ड साइडतिर मन्दिरहरू बनाएका छन्।
वडा कार्यालयलाई प्राप्त हुने सीमित बजेटले सबै क्षेत्रलाई समेट्ने योजना बनाएर समान रूपमा लागू गरिएको वडा अध्यक्ष वाइबाको भनाइ छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।